यतिखेर हाम्रो बिचमा मधेस प्रदेशका पूर्व मुख्यमन्त्री सरोज कुमार यादव हुनुहुन्छ। सरोजजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हेलो,
सरोजजी,
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
मधेस प्रदेशका जनता पीडामा छन् अनि तपाईँ चाहिँ ठिक छ भन्नुहुन्छ होइन? किसानहरूको पीडा तपाईँलाई थाहा छ, कस्तो अवस्था छ? पिउने पानी पाएका छैनन्, रोपाइँ भएको छैन, सुक्खाग्रस्त क्षेत्र घोषणा गर्यो सरकारले।
होइन, किसान त किसान मध्ये म पनि पर्छु ऋषिजी, तर सुक्खा त परेको छैन।
होइन, तपाईँ बाह्रको जमिनदार हो, मलाई राम्रोसँग थाहा छ। मैले बाह्रका जनताहरूलाई सोधेको थिएँ सरोज कुमार यादवको बारेमा।
तर सुक्खा, अब सुक्खाले त एकदम पुरा बर्बादी पारिदिएछ मधेसलाई।
खोइ अब तपाईँहरू केही गर्न सक्नुहुन्न, प्रतिपक्ष हुनुहुन्छ, सत्तामा भएको दलले पनि केही गरेन, कस्तो अवस्थामा आयो है। म त अहिले मधेसमा छु, मधेसमै छु, गाउँघरमा छु, किसानसँग छु बिहानदेखि नै।
होइन, यस्तो छ कि मधेसमा त विडम्बना छ कि सिँचाइको पनि व्यवस्था छैन, बिउ मलको पनि व्यवस्था छैन। यो त मैले पटक पटक म मुख्यमन्त्री पनि हुँदाखेरि सामान्य प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्डजी, मैले त पटक पटक भनेको थिएँ यो धेरै विडम्बना छ मधेसको लागि। तर मैले वैकल्पिकमा सानो सानो खोलाहरूलाई बाँधेर सिँचाइ गरौँ भन्ने सुरु पनि गरेको थिएँ र संजोगमा त हटिसके। तर यो सरकारलाई त मतलबै छैन, सुक्खा क्षेत्र घोषित गरिदियो, तर अहिले पनि केही व्यवस्था गरेको छैन प्रदेशको जनताको लागि, न प्रदेशले गरेको छ न सङ्घ सरकारले गरेको छ।
मैले त खानेपानी मन्त्री प्रदीप यादवको आधिकारिक रूपमा राजीनामा आएको छु मधेसबाट, किनभने अहिलेसम्म मैले कुनै पनि मन्त्रीको राजीनामा आएका थिइनँ। उहाँले त आफ्नो निर्वाचन क्षेत्रमा मात्रै पिउने पानी दिनुभएछ, मधेसको जनतालाई उहाँले पिउने पानी दिन सक्नु भएन।
होइन, प्रदीपजीको काम छ त्यो आफ्नो क्षेत्रमा फेरि आफ्नै भोटरको लागि बोरिङ छोडिङ व्यवस्था गरिदिने, तर जनताको लागि त उहाँ केही पनि गर्नु छैन। मात्र फेसबुकमा फोटो राख्नुभन्दा बाहेक त्यो प्रदीपजीको एउटा पनि गतिलो काम छैन। जहाँ त्यो टुरिस्ट होइन, जस
होइन, जनताहरू आक्रोशित छन्, मन्त्रीले काम गरेन, गफ गर्यो र आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बर्मलुट गर्यो भन्छन् मान्छेहरू।
हो होइन, पर तपाईँको 6 महिना अगाडिको कुरामा भन्दैछु, सिमरौनगढमा 30 वर्षदेखि पुराना पानी टङ्की छ मेरो सिमरौनगढमा, त्यहाँ बोरिङ धसिसकेको छ त्यो सङ्घ सरकारको पानी ट्याङ्की अनि ओभर ट्याङ्क। अनि म आफै गएर भने कि हेर्नुहोस्, तपाईँको सङ्घ सरकारको त्यहाँ ओभर ट्याङ्क छ सिमरौनगढमा, त्यो 30 वर्षदेखि त्यहाँको जनताले पानी खाँदै गरेको छ, त्यसमा बोरिङ धसिसक्यो, सञ्चालन बन्द छ, त्यो एउटा बोरिङ गाडेर सञ्चालनमा ल्याइदिनुहोस्। त्यो बराको खानेपानीको कर्मचारीसँग कुरा पनि गराइदिए, तर अहिलेसम्म एउटा बोरिङ पनि गर्न सक्नुभएको छ। उहाँ त मात्र फेसबुकमा फोटो राख्ने अनि आफ्नो कुरा राख्ने, त्योभन्दा बढी छैन। त्यस्तालाई त तुरन्त मन्त्रीबाट हटाइदिनुपर्छ प्रधानमन्त्रीले।
होइन, हिजो प्रधानमन्त्री पनि भन्नुभएको छ, हिजो किसान श्रेष्ठले मलाई भन्नुभयो, किसान श्रेष्ठ पनि मैले हिजो राति बहस गरेको थिएँ प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम। उहाँले भन्नुभयो प्रदीप यादवलाई तत्काल हटाउनुपर्छ, उहाँले काम गर्न सक्नु भएन, बरौलुट गर्नुभयो। र अनिल रुवाटाले पनि भन्नुभएको छ प्रसार निर्वाचन क्षेत्र नम्बर 1 को बारेमा कुरा गर्ने हो भने त्यहाँ ठुलो चलखेल भएको छ अरे, आर्थिक रूपमा अनियमितता भएको छ अरे।
एकदम पुरा त्यो एकदम पुरै भएको छ।
अब के गर्ने त, विकास र निकास क्या आजको आवश्यकता हो मधेसमा। अब पानी त परेन, धान त रोप्न पाएनन् किसानहरूले, के गर्ने त?
यस्तो होइन, सबभन्दा पहिला के छ ऋषिजी, अब बोरिङले पनि काम त्यहाँ सिँचाइको लागि हुनुहुन्छ। जब पानीको सतह पनि घटिसकेको छ, बोरिङबाट कति तान्छ? एउटा लाइनको पनि स्थिति उस्थिति तपाईँले थाहै होला अहिले कति लाइन आउँछ जान्छ त्यहाँ, होइन? यो सबभन्दा वैकल्पिक सोच्नुपर्छ कि तुरेलाई संरक्षण नगरेसम्म गुन्जाइस छैन। र दोस्रो, हामी कहाँ साना साना नदीहरू पनि धेरै छन्, त्यो साना साना नदीलाई पनि बाँध बाँधेर अहिले तत्काल त पक्की बाँधको सम्भावना त छैन, तर कच्ची बाँध बाँधेर र जुन हाम्रो सानो सानो पैनीहरू हुन्छन् जुन जनताले पनि पुरिसकेका छ, त्यो नक्सामा फेरि पैनहरू छन्, त्यो सबै पैनलाई फेरि खनेर बाँध बाँधेपछि यो सबै गर्दा एक 5 दिनदेखि एक हप्तामा लगभग लगभग चारैतिर कम्प्लिट भइहाल्छ, अगर मेन पावर बढी लगाएपछि, अनि जनताको निकास आइहाल्छ। कम्तीमा त्यो पानीको जुन सतह घटेको छ त्यो पानीबाट सतह पनि आउँछ, मान्छेहरूको सुकेको धारा पनि कल चापाकलहरू पनि आइहाल्छ, अनि सिँचाइलाई पनि पर्याप्त हुन्छ। यति गरिदिएपछि यो बोरिङभन्दा राम्रो जति साना साना, जस्तै बरै जिल्लामा जानु न, जमुनी नदी छ, अडुवा नदी छ, त्यस्ता
जस्तो प्रधानमन्त्रीले हिजो बिग बोरिङको कुरा गर्नुभएको छ, त्यो कति सम्भव छ?
होइन, डिप बोरिङमा त त्यति सम्भव छैन, किनभने पानी त तल जमिनमा त पानी त हुनु पर्यो। ठाउँ ठाउँमा डिप बोरिङ गरौँ नगरौँ भन्ने होइन। जस्तै हुलाकी सडकभन्दा उत्तरतिर डिप बोरिङबाट पानी आउन सक्छ, तर दक्षिण डिप होइन, त्यही म भन्दैछु, उत्तर साइडमा डिप बोरिङबाट पानी आउँछ, तर दक्षिण भेगमा डिप बोरिङबाट पानी आउँदैन, तल पानी छैन।
डिप बोरिङको सम्भावना छ।
त्यसको लागि त्यो नदीहरू बाँध्नुपर्छ कि पक्की त हुँदैन, तर कच्ची बाँध बाँधेर, जस्तै मेरै क्षेत्रमा एउटा जमुनी सिँचाइ छ तपाईँको, म मुख्यमन्त्री हुँदाखेरि यस्तै सुखाएको थियो, मैले तुरन्त त्यो कच्ची बाँध बाँध्न लगाइदिएँ। त्यो बाँधेपछि दक्षिणतिर बोर्डरसम्म त्यो तपाईँको हुलाकीभन्दा अलि माथि नै पर्छ त्यो बाँध, अनि हुलाकीभन्दा दक्षिणतिरको टोटलका टोटल सिँचाइ प्राप्त भइहाल्छ त्यो बाँधबाट। र त्यस्ता त्यस्ता नदीको पनि कच्ची बाँध बाँध्नुपर्छ र त्यो सबै पैनीहरूलाई त्यो सफाइ गरिदिनुपर्छ। त्यो डिप बोरिङभन्दा पनि राम्रो।
अहिले मेरो प्रश्न कहाँनिर भन्दाखेरि किसानहरू पीडामा छन्, दुःखमा छन्, समस्यामा छन्, त्यो कुरा तपाईँ मान्नुहुन्छ होइन? तर पिउने पानी नै पाएको छैन नि कतिपयले त, खेतमा अब रोपाइँको कुरा छोडिदिनुहोस्।
होइन, खानेपानी त सुकिसक्यो, त्यो त त्यो पनि भन्दैछु। खानेपानी त कहाँ त, खानेपानी त गयो। खानेपानीको लागि त्यो डिप बोरिङबाट मान्छे खानेपानी व्यवस्था भइहाल्छ, तर सिँचाइको लागि सम्भव फेरि छैन, त्यति पानी पर्याप्त छैन। त्यसको लागि त्यो बाँध बाँध्नुपर्छ ठाउँ ठाउँमा, जुन ठाउँमा बाँधको पानी जाँदैन त्यो ठाउँमा डिप बोरिङ गरिदिनु। तर डिप बोरिङभन्दा कारगर, अब म भएको भए त प्रधानमन्त्रीलाई भनिहाल्थेँ कि त्यो डिप बोरिङभन्दा राम्रो त्यस्ता त्यस्ता धेरै साना साना नदीहरू छन् जहाँ पानी पर्याप्त छ सिँचाइको लागि।
होइन, यहाँको समस्या जटिल बन्यो, किनभने मधेसमा अहिलेसम्म यस्तो भएको थिएन, पहिलोपटक यस्तो भयो नि त होइन, समस्या त आयो नि त।
अहिले मधेसमा कता आउनुहुन्छ? होइन होइन होइन, म मुख्यमन्त्री हुँदाखेरि अलि यतिर आइसकेको थियो यस्तो, त मैले धेरै त्यो बाँध बाँधेर पनि काम गर्न लगाएँ। त्यो सरकारले पनि पहल लिनुपर्छ।
तर यसपटक धेरै देखियो नि त, धेरै समस्या आयो नि त यसपटक त धेरै।
अहिले पनि धेरै छैन। म हुँदाखेरि एकपट्टि यस्तै तपाईँको गाईमा गोरुमा पनि एउटा ठुलो रोग आएको थियो होइन, म तुरन्त निर्णय गरेर अनि पुरा मधेसभरिका गोरु भैँसी गाईहरूलाई इन्जेक्सन दिन लगाएँ अनि बाँच्यो। त्यो सरकारले ध्यान पुर्याउने कुरा हो नि। अब पानी सुकिरहेछ, मुख्यमन्त्रीलाई मतलबै छैन, त्यो खालि अस्पताल बन्द गर्ने रे, कमिसन उठाउने रे, त्यो खेल बाहेक मध्य प्रदेश सरकारले त्यो कमिसन बाहेक त्यो एउटा जनताको लागि कुनै कामै गरेको छैन। भर्खर हेर्नु त यो
मधेस प्रदेश सरकारले कामै गरेन है।
कुनै काम गरेको छैन, एउटा पनि गतिलो काम भन्नुहोस् न कि मैले यो गरिदिएको छु। मैले भने नि, मैले उदाहरण दिएँ नि।
तर मुख्यमन्त्री सतीश कुमार सिंह के भन्नुहुन्छ, मैले सुक्खाग्रस्त घोषणा गरे हो सङ्घीय सरकारले भन्दा पनि पहिला भन्नुहुन्छ।
होइन, सुक्खा क्षेत्र घोषणा गरेर हुन्छ कि काम गर्नु पर्यो? होइन, म योभन्दा त थोरै थियो, मैले भने नि तपाईँलाई, पत्ता लगाउनु होला मेरो एरियामा गएर, योभन्दा थोरै थियो सुक्खा, अनि मैले तुरन्त बाँध बाँधेर सञ्चालनमा पानी पनि सुकेको थियो त ठ्याक्कै मैले निर्णय गरेर विपद व्यवस्थापनबाट 40 करोड रुपियाँ निर्णय गरेर ल बोरिङ सोरिङ गाड्न सुरु गर, अनि त्यसपछि मैले नै हटाइदियो। त्यही बेला मैले निर्णय गरिदिएको थिएँ, ठाउँ ठाउँमा पानी टङ्की, त्यो खाने बोरिङ, काम त फास्ट गर्नुपर्छ नि। म नभएको भए मधेसमा सुन्नु न, म त्यो बेला म नभएको भए त्यही भन्दैछु होइन,
त्यो काम त भएन। हेर्नुहोस्, मधेसमा त पीडै छ। मैले हिजो महोत्तरीमा पुगेँ, म हिजो धनुषामा पुगेँ, अहिले म सर्लाहीमा छु, सिरामा छु, बारा जाँदैछु, पर्सा जाँदैछु। अब पर्सामा गएर म प्रदीप यादवको निर्वाचन क्षेत्रमा भएको ज्यादतीको बारेमा पनि बहस गर्दैछु, रिपोर्टिङ गर्दैछु होइन।
म मुख्यमन्त्री हुँदाखेरि त्यो गोरु भैँसी गाईहरूमा पनि एउटा ठुलो रोग निस्किएको थियो। त्यो बेला देशैमा अर्बौँ रुपियाँको गोरु गाईहरू मरेको थियो, 2 साल अगाडिको पत्ता लगाउनु होला। म तुरन्त निर्णय गरेर मधेसमा जति थियो गोरु भैँसी गाईहरू तुरन्त कृषिबाट भेटनरीबाट मैले इन्जेक्सन दिलाएर सबै जोगाइदिएँ। त्यो त सरकारले सोचेको आउँछ नि त। म मुख्यमन्त्री भइदिएको अहिले म आज भइहाल्छु भने 15 दिनमा मेरो लागि 15 दिन काफी छ त्यो सिँचाइदेखि खानेपानीसम्मको व्यवस्थापन गरिदिनु।
तपाईँ आज मुख्यमन्त्री बन्नु हो भने मधेसमा 15 दिनमा सिँचाइ गर्न सक्नुहुन्छ?
15 दिनमा मैले सिँचाइ र खानेपानी व्यवस्था म गरिदिन्छु। अब भएन भने आजीवन
15 दिनमा सिँचाइ र खानेपानीको व्यवस्था, खानेपानीको अभाव हुँदैन।
हो हुँदैन, नत्र म आजीवनै राजनीति छोडिदिन्छु। ल
आज पनि राजनीति छोड्नुहुन्छ। यदि तपाईँलाई 15 दिनभित्र होइन, मेरो भनाइ सुन्नुहोस्, एउटा नेतृत्व परिवर्तन गरेर तपाईँलाई मुख्यमन्त्री बनायो भने 15 दिनभित्र तपाईँले सिँचाइ पनि गर्नुहुन्छ मधेसमा, पिउने पानी पनि सबैलाई दिनुहुन्छ।
15 दिन मेरो लागि, किनभने मलाई आइडिया छ, थाहा पनि छ, 15 दिन मेरो लागि काफी छ।
15 दिनमा तपाईँले काम गर्न सक्नुहुन्छ।
15 दिनमा म सिँचाइदेखि खानेपानीको व्यवस्थापन गरिदिन्छु। एउटा पनि कहीँबाट कुरो आउँदैन कि यहाँ भएन।
Thank you so much Sarojji, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क,